नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु केराकै मिठो मिठो परिकारहरू लिएर उपस्थित भइसकेकी छु, जुन बनाउन एकदमै सजिलो र खाँदा एकदमै मिठो पनि हुन्छ। सर्वप्रथम त बनाना मिल्क सेक बनाउन गइरहेकी छु। यसको लागि आफ्नै बारीको अर्ग्यानिक 3वटा केरालाई लिएर सबैलाई पालैपालो बोक्रा छोडाएर भित्रको गुदीलाई मिक्सिङ जारमा भाँचेर हाल्नुहोस्। हजुरहरूलाई यो बनाना मिल्क सेकमा ड्राई फ्रुट्सहरू राख्न मन लाग्छ भने पनि राख्न सक्नुहुन्छ। म चाहिँ यहाँ सिम्पल बनाउन गइरहेकी छु र ब्लेन्ड गर्नको लागि थोरै दुध पनि हाल्नुहोस् र दुईवटा सुकमेललाई पनि छोडाएर हाल्नुहोस् वा सुकमेलको धुलो हाल्नुहुँदा पनि हुन्छ। र मिक्सिङ जारको ढकनी बन्द गरेर मिक्स गर्नुहोस् त कति स्मुथ बनेर पनि तयार भयो हेर्न सक्नुहुनेछ। अझै पातलो बनाउनको लागि थोरै दुध थप्नुहोस् र राम्रोसँग चम्चाको सहायताले चलाउनुहोस्। हजुरहरूले यो बनाना मिल्कसेक छानेर पनि आफ्नो बाबु नानीहरूलाई दिन सक्नुहुनेछ वा यत्तिकै पिउनुहुँदा पनि हुन्छ। हेर्नुहोस् त हाम्रो बनाना मिल्कसेक बनेर पनि तयार भयो। अब म अर्को केराको परिकार बनाउन गइरहेकी छु। सर्वप्रथम त आटाको पिठो थोरै बेकिङ सोडालाई छानेर एउटा ठुलो भाँडामा राख्नुहोस्। त्यसपछि एउटा अन्डालाई पनि फोडेर मिक्स गर्नुहोस्। यो ब्याटर चाहिँ सुक्खा भएको हुनाले थोरै दुध हालेर पनि मिक्स गर्नुहोस्। यो परिकारको नाम थाहा नभएर चाहिँ मैले यो परिकारको नाम बनाना मिनी प्यानकेक राखेकी छु र यत्तिको स्मुथ चाहिँ हजुरहरूले बनाउनु पर्नेछ। अब त्यसपछि हामीलाई केराको आवश्यकता पर्दछ। यहाँ चाहिँ मैले दुईवटा केरा लिएकी छु। यो केरा चाहिँ गल्न लागेको भएर नराम्रो भागलाई काटेर फाले र सानो सानो आकारमा काट्नुहोस्। धेरै मोटो स्लाइस पनि नबनाउनुहोला, यत्तिको बनाउनु भयो भने ठिक हुन्छ। हेर्नुहोस् त मैले केराको स्लाइस बनाएर पनि तयार गरिसकेँ। अब तावामा घिउ वा तेल हाल्नुहोस् र सबैतिर चम्चाको सहायताले फैलाउनुहोस्। मैले चाहिँ अघिको ब्याटरमा नुन हाल्न बिर्सेछु त अहिले हाल्दैछु। गुलियो र नुनिलोको बेस्ट कम्बिनेसन हुन्छ। अब बनाना स्लाइसलाई काँटा चम्चाको सहायताले खोप्दै उक्त ब्याटरमा डुबाउँदै उक्त तातो घिउमा एक एक गरी हाल्नुहोस्। यो बनाना मिनी प्यानकेक पकाउनु हुँदा चाहिँ हजुरहरूले मिडियम हिटमा नै पकाउनुहोला। अब तलको भाग पाकेपछि पालै पालो पल्टाइदिनुहोस्। यो स्पेसली बेबीहरूको लागि पर्फेक्ट हुन्छ। बाहिरको केमिकल हालेको खाजा खुवाउनु भन्दा घरमै बनेको खाजा खुवाउनु नै बेस्ट हुन्छ। हेर्नुहोस् त हाम्रो केराको मिनी प्यानकेक बनेर पनि तयार भयो। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हवस्।